अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज आत्मविश्वास बढ्ने दिन रहेको छ। रोकिएका कामले गति लिनेछन् र मेहनतको राम्रो प्रतिफल प्राप्त हुनेछ। जागिर तथा व्यवसायमा नयाँ अवसर देखिन सक्छ। आर्थिक पक्ष बलियो बन्दै जानेछ, तर अनावश्यक खर्चमा नियन्त्रण गर्दा राम्रो हुनेछ। परिवारसँग खुसीका क्षण बित्नेछन्। प्रेम सम्बन्धमा विश्वास र निकटता बढ्नेछ। स्वास्थ्य सामान्य रहने भए पनि पर्याप्त आराम गर्नुपर्नेछ। नयाँ योजना सुरु गर्दा सफलता मिल्ने सम्भावना बलियो रहेको छ। आजका लागि शुभ अङ्क 9 रहेको छ। शुभ रङ रातो रहेको छ। आजका दिनमा भगवान शिवलाई जल अर्पण गरेर ओम नमः शिवाय मन्त्र 108 पटक जप गरेमा तपाईलाई निकै राम्रो हुनेछ। तपाईको सोचे अनुसारको काम बन्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि व्यक्तिहरूका लागि आज धैर्यता र विवेकले काम गर्दा राम्रो उपलब्धि हात पर्नेछ। व्यापारमा लाभको संकेत रहेको छ भने जागिरमा वरिष्ठ व्यक्तित्वको साथ मिल्नेछ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ र बचत बढाउने अवसर पनि तपाईलाई प्राप्त हुनेछ। परिवारमा आपसी समझदारी बढ्दै जानेछ। प्रेम सम्बन्ध मधुर बन्नेछ। स्वस्थ रहनका लागि सन्तुलित खानपान आवश्यक रहेको छ। कुनै पुरानो चिन्ता हटेर मन हलुका हुनेछ। वृष राशिका लागि आजको शुभ अङ्क 6 रहेको छ। शुभ रङ सेतो रहेको छ। आज तपाईले माता लक्ष्मीको पूजा गरेर सेतो वस्तु दान गर्दा निकै राम्रो हुनेछ। तपाईको मनले चिताएको कुरा पूर्ण हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज नयाँ सोच र सृजनात्मक क्षमताले सफलता दिलाउनेछ। अध्ययन, सञ्चार तथा व्यवसायसँग सम्बन्धित काममा प्रगति हुनेछ। आर्थिक लाभका नयाँ सम्भावना देखा पर्नेछन्। साथीभाइको सहयोगले महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। प्रेम सम्बन्धमा खुसीको वातावरण बन्नेछ। यात्राको सम्भावना रहेको छ। स्वास्थ्य राम्रो रहनेछ, तर मानसिक चञ्चलतामा नियन्त्रण राख्न आवश्यक रहेको छ। आजका लागि तपाईलाई शुभ अङ्क 5 रहेको छ। शुभ रङ हरियो रहेको छ। तपाईले गणेशजीको पूजा गरेर दुबो अर्पण गर्दा निकै राम्रो हुनेछ। शुभ फल प्राप्त हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज आफ्नै राशिमा रहेका चन्द्रमाको प्रभावले आत्मबल र आकर्षण बढाउनेछ। महत्त्वपूर्ण निर्णय लिनका लागि दिन अनुकूल रहनेछ। परिवारबाट राम्रो साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक लाभको अवसर आए पनि खर्चमा संयमता अपनाउन राम्रो हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ। स्वास्थ्यमा सुधार आउनेछ र मन प्रसन्न रहनेछ। कुनै शुभ समाचारले तपाईँको मनमा उत्साह थप्नेछ। आजका लागि शुभ अङ्क 2 रहेको छ। शुभ रङ सेतो रहेको छ। भगवान शिवलाई दुध मिश्रित जल चढाएर चन्द्रमाको शान्तिका लागि प्रार्थना गर्दा निकै राम्रो हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज धैर्यपूर्वक अघि बढ्दा सफलता हात लाग्ने देखिएको छ। कार्यक्षेत्रमा जिम्मेवारी बढे पनि त्यसलाई कुशलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सामान्यभन्दा राम्रो रहनेछ। परिवारमा खुसीको वातावरण रहनेछ। प्रेम सम्बन्धमा खुलेर संवाद गर्नु निकै लाभदायक हुनेछ। स्वास्थ्यमा थकान महसुस हुन सक्नेछ। पर्याप्त विश्राम लिनुहोला। धार्मिक कार्यमा रुचि बढ्ने दिन पनि रहेको छ। आजका लागि शुभ अङ्क 1 रहेको छ। शुभ रङ सुनौलो रहेको छ। आजका लागि सूर्यलाई अर्घ दिएर आदित्य हृदय स्तोत्र अथवा सूर्य मन्त्र जप गर्दा निकै राम्रो हुनेछ। अब छैटौं राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज योजनाबद्ध रूपले काम गर्दा परिणाम राम्रो प्राप्त हुनेछ। अध्ययन, लेखन तथा व्यवसाय क्षेत्रमा सफलता मिल्नेछ। आर्थिक अवस्था सन्तुलित रहनेछ। परिवारका सदस्यसँगको सम्बन्ध सुमधुर बन्नेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ। नयाँ सिप सिक्ने अवसर पनि तपाईलाई मिल्नेछ। आजका लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ हरियो रहेको छ। भगवान विष्णुको पूजा गरेर तुलसीमा जल अर्पण गर्दा निकै राम्रो हुनेछ। शुभ फल प्राप्त हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज सन्तुलित व्यवहारले सबैको मन जित्न सफल हुनुहुनेछ। व्यापार तथा साझेदारीका काममा लाभ मिल्नेछ। आर्थिक सुधार हुने संकेत पनि रहेको छ। पारिवारिक सहयोगले महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। स्वास्थ्य राम्रो रहनेछ। लामो समयदेखि रोकिएका काम पूरा हुने सम्भावना पनि आज रहेको छ। तपाईका लागि आजको शुभ अङ्क 7 रहेको छ। शुभ रङ गुलाबी रहेको छ। माता दुर्गाको पूजा गरेर रातो फुल अर्पण गर्दा तपाईलाई निकै राम्रो हुनेछ। शुभ फल प्राप्त हुनेछ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज संयमता र धैर्यतापूर्वक काम गर्नुभएमा निकै राम्रो हुनेछ। कार्यक्षेत्रका चुनौतीलाई आत्मविश्वासका साथ पार गर्न सक्नुहुनेछ। आर्थिक कारोबार गर्दा सावधानी अपनाउन आवश्यक छ। परिवारमा सानो मतभेद हुन सक्ने भएकाले नरम व्यवहार गर्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा विश्वास कायम राख्नुहोला। स्वास्थ्यमा पेट सम्बन्धी समस्या हुन सक्ने भएकाले खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8 रहेको छ। शुभ रङ गाढा रातो रहेको छ। आज तपाईँले हनुमान चालिसाको पाठ गरी शनिदेवको स्मरण गर्दा निकै राम्रो हुनेछ। शुभ फल प्राप्त हुनेछ। तपाईँले आँटेको ताकेको काम पनि पूर्ण रूपमा सम्पन्न हुनेछ। अब नवौं राशि धनु राशि। धनु राशि व्यक्तिहरूका लागि आज भाग्यले साथ दिने दिन रहेको छ। वैदेशिक काम अथवा नयाँ योजनामा सफलता मिल्ने सम्भावना पनि रहेको छ। आर्थिक लाभका अवसर बढ्नेछन्। परिवारमा सुखद वातावरण रहनेछ। प्रेम सम्बन्धमा खुसीको समाचार प्राप्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। धार्मिक यात्राको सम्भावना पनि आज रहेको छ। तपाईका लागि आज शुभ अङ्क 3 रहेको छ। शुभ रङ पहेँलो रहेको छ। तपाईले आज भगवान विष्णु अथवा बृहस्पतिको पूजा गरेर बेसार दान गर्दा निकै राम्रो हुनेछ, शुभ फल प्राप्त हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज मेहनतको उचित मूल्य प्राप्त हुने देखिन्छ। कार्यक्षेत्रमा प्रतिष्ठा बढ्नेछ। आर्थिक अवस्था सुधार हुँदै जानेछ। बचत गर्ने अवसर पनि तपाईलाई मिल्नेछ। परिवारको जिम्मेवारी बढे पनि सबैको साथ रहनेछ। प्रेम सम्बन्धमा समझदारी कायम रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। धैर्यताका साथ काम अघि बढाउँदा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। आजका लागि शुभ अङ्क 8 रहेको छ। शुभ रङ निलो रहेको छ। आज तपाईले शनिदेवको पूजा गरेर कालो तिल दान गर्नुभएमा निकै राम्रो हुनेछ। शुभ फल प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11 राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज नयाँ सोच र सृजनशीलताले सफलता दिलाउनेछ। व्यापार तथा प्रविधिसँग सम्बन्धित काममा राम्रो उपलब्धि प्राप्त हुनेछ। आर्थिक लाभका अवसर जुट्नेछ। परिवारमा खुसीको वातावरण रहनेछ। जीवनसाथीसँग सम्बन्ध अझ प्रगाढ बन्नेछ। स्वास्थ्य राम्रो रहनेछ। मित्रहरूबाट पनि आज तपाईलाई सहयोग मिल्नेछ। आजका लागि शुभ अङ्क 4 रहेको छ। शुभ रङ आकाशे निलो रहेको छ। तपाईले आज पिपलको रुखमा जल चढाएर शनिदेवको स्मरण गर्नुभएमा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज धैर्यता र सकारात्मक सोच आवश्यक रहेको छ। महत्त्वपूर्ण निर्णय लिनुअघि अनुभवी व्यक्तिको सल्लाह लिँदा निकै राम्रो हुनेछ। आर्थिक पक्ष मध्यम रहे पनि योजनाबद्ध तरिकाले काम गर्नुभएमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। परिवारको साथले मन प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ। स्वास्थ्यमा निद्रा र खानपानमा ध्यान दिन आवश्यक छ। आध्यात्मिक कार्यमा मन जाने देखिएको छ। आजका लागि शुभ अङ्क 7 रहेको छ। शुभ रङ पहेँलो रहेको छ। तपाईले भगवान विष्णुको पूजा गरेर केराको बोटमा जल अर्पण गर्दा निकै राम्रो हुनेछ। शुभ फल प्राप्त हुने। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइज। साइज विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा कुम्भ राशिमा रहनेछन्। त्यसैले पश्चिम र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शनिबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कारोबार यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 7:04 देखि 8:46 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 8:46 देखि 10:28 रोग बेला रहनेछ। बिहानमा 10:28 देखि 12:10 उद्योग बेला रहनेछ। मध्याह्नमा 12:10 देखि दिनमा 1:52 चर बेला रहनेछ। दिनमा 1:52 देखि 3:34 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 3:34 देखि 5:16 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 5:16 देखि साँझमा 6:57 समय फेरि काल बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 शुभ बेला रहनेछ। साँझमा 8:16 देखि राति 9:34 रोग बेला रहनेछ। राति 9:34 देखि 10:52 उद्योग बेला रहनेछ। राति 10:52 देखि 12:10 चर बेला रहनेछ। राति 12:10 देखि 1:28 लाभ बेला रहनेछ। राति 1:28 देखि 4:04 काल बेला रहनेछ। राति 4:04 देखि भोलि बिहानमा 5:23 समय फेरि शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।